116औं अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा बुटवलमा 2500 मिटर खुल्ला महिला दौड प्रतियोगिता आइतबार सम्पन्न भएको छ। रेडियो मुक्ति बुटवलको आयोजना बुटवल उपमहानगरपालिका, तिलोत्तमा नगरपालिका, सामाजिक विकास डिभिजन कार्यालय रूपन्देही, मल्टी स्पेसियलिटी क्लिनिक बुटवल लगायत विभिन्न 35 सामाजिक संघ संस्थाहरूको सहकार्यमा प्रतियोगिता सम्पन्न भएको हो। महिला सशक्तिकरणका लागि खेलकुद भन्ने नारासहित सम्पन्न प्रतियोगितामा तिलोत्तमा 3 सीमा नगरकी अंकिता कठेरिया प्रथम हुनुभएको छ। उहाँले यो दूरी 8 मिनेट 31.49 सेकेन्डमा पार गर्दै उपाधिसँगै नगद रु 7000 प्रमाणपत्रबाट पुरस्कृत हुनुभयो। यसैगरी योगी कुटीकी प्रकृति घिमिरे 8 मिनेट 36.24 सेकेन्डमा दूरी पार गर्दै द्वितीय बन्दै नगद रु 5000 रुपैयाँ प्रमाणपत्रबाट पुरस्कृत हुनुभयो। प्रतियोगितामा मोतीपुरकी रक्षा श्रेष्ठले 8 मिनेट 39.87 सेकेन्डमा दूरी पार गर्दै तृतीय स्थान हासिल गर्दै नगद रु 3500 रुपैयाँ प्रमाणपत्रबाट पुरस्कृत हुनुभयो। एक समारोहका बीच National Multi Speciality Clinic Super Speciality Care सेन्टरका सञ्चालक लक्ष्मण घिमिरे, समाजसेवी बुलबुल श्रेष्ठ, गायत्री श्रेष्ठ, रेडियोका अध्यक्ष दिपु पोखरेल, उपाध्यक्ष कविता अर्याल, स्टेशन म्यानेजर कल्पना तिवारीले पुरस्कार वितरण गर्नुभएको थियो। यसअघि बुटवल उपमहानगरपालिकाका प्रमुख हिलराज पाण्डे, उपप्रमुख सावित्रा देवी अर्यालले दौड कार्यक्रमको औपचारिक उद्घाटन गर्नुभएको थियो। कार्यक्रममा बोल्दै प्रमुख अतिथि बुटवल उपमहानगरपालिकाका प्रमुख हिलराज पाण्डेले महिलाको सशक्तिकरणका लागि पालिका सधैँ साथमा रहेको बताउनुभयो। उद्यममा महिलाको अग्रसरतासँगै खेल क्षेत्रमा महिलाको सहभागिता बढाउन पालिकाले विभिन्न कार्यक्रम आयोजना गर्दै आएको बताउनुभयो। उपप्रमुख सावित्रा देवी अर्यालले महिलाको इतिहासमा संघर्ष धेरै भए पनि उपलब्धि सोचे जस्तो हुन नसकेको बताउनुभयो। रेडियोका अध्यक्ष दिपु पोखरेलले महिला समानता, खेलमा महिलाको सहभागिता वृद्धिसँगै महिला दिवसलाई उत्सवका रूपमा मनाउन हरेक वर्ष खेल प्रतियोगिता आयोजना गर्दै आएको बताउनुभयो। कार्यक्रममा सहकार्य गर्नुभएकोमा सबै संघ संस्थाप्रति आभार व्यक्त गर्नुभयो। 2500 मिटर दौड प्रतियोगितामा रूपन्देहीका विभिन्न पालिकाका करिब 400 महिला सहभागी भएका थिए। 2065 सालमा स्थापना भएको यस सामुदायिक रेडियोले लैंगिक हिंसा न्यूनीकरण, लैंगिक समानता र महिला सशक्तिकरणको विषयलाई प्राथमिकतामा राखी संचारको माध्यमबाट बहस, पैरवी र समुदाय स्तरका कार्यक्रम गर्दै आएको छ। 116औं अन्तर्राष्ट्रिय महिला दिवस 8 मार्च फागुन 24 गते आइतबार सबै महिला बालिकाको लागि अधिकार, न्याय र कार्यसहितको अवसर भन्ने राष्ट्रिय नाराका साथ विभिन्न कार्यक्रम गरी विश्वभर एकैसाथ मनाइएको छ।